संविधान संशोधन विधेयक अघि बढाएर मात्रै निर्वाचनमा जाने मधेसी मोर्चालाई प्रधानमन्त्रीको आश्वासन। 41औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवस कंग्रेस र उसका भातृ संगठनहरूले विभिन्न कार्यक्रम गरी मनाए। एमाले गरेको संसद बहिष्कार राष्ट्रहित विपरीत भएको सभापति देउवाको भनाई। मलेसियामा रहेका विदेशी कामदारले भोलिबाट लेभी तिर्न नपर्ने, 5 लाख नेपाली कामदार लाभान्वित हुने। अमेरिकी कूटनीतिज्ञलाई फिर्ता बोलाउन गरेको ढिलाइपछि नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको प्रशंसा। र हिमालयन शेर्पालाई पराजित गर्दै झापा 11 काँकडभिट्टा गोल्ड कपको सेमिफाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई संविधान संशोधन अघि बढाएर मात्र निर्वाचनको मिति घोषणा गर्ने आश्वासन दिनुभएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको निवासमा बिहान भएको छलफलमा प्रधानमन्त्री दाहालले मोर्चाका नेतालाई पहिले संशोधन गरेर मात्र निर्वाचनको मिति घोषणा हुने बताउनु भएको हो। छलफलका क्रममा उहाँले निर्वाचनको मिति घोषणा गर्नु पूर्व निर्वाचनको माहौल बनाउन पनि संविधान संशोधन गरेर अघि बढ्नुपर्ने बताउनु भएको थियो। प्रधानमन्त्रीले मधेसी मोर्चाको सहमतिमा मात्र निर्वाचनको मिति घोषणा गर्ने आश्वासन आफूलाई दिएको सद्भावनाका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। कंग्रेससँग हिजो भएको छलफल र मोर्चाले गरेका निर्णयबारे समेत प्रधानमन्त्रीलाई जानकारी गराएको सुमनले बताउनुभयो। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले भने 2074 माघ 7 भित्र 3 तहको निर्वाचन गर्नुपर्ने भएकाले राष्ट्रिय सहमतिका लागि केही लचक बन्न मोर्चा नेताहरूलाई आग्रह गरिएको बताउनुभयो। कंग्रेसले पनि मोर्चामा आबद्ध दलका नेतालाई प्रतिपक्षले अवरोध गरे पनि संविधान संशोधन विधेयक संसदको आगामी बैठकमा टेबल गर्ने हिजो आश्वासन दिएको थियो। यसअघि मोर्चाको बैठकले संविधान संशोधन गरेर निर्वाचनमा गए आफूहरू पनि सहभागी हुने निर्णय गरेको थियो।
नेपाली कंग्रेस र उसका भ्रातृ संगठनहरूले आज विभिन्न कार्यक्रम गरी राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाएका छन्। तत्कालीन कंग्रेस नेताहरू विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, नेत्री शैलजा आचार्य लगायत नेताहरू 8 वर्षको भारत निर्वासनपछि 2033 साल पुस 16 गते मेलमिलापको नीति लिएर स्वदेश फर्किएको दिनको सम्झनामा कंग्रेसले प्रत्येक वर्ष यो दिवस मनाउने गर्दछ। मेलमिलाप दिवसका अवसरमा बागलुङमा आयोजित कार्यक्रममा कंग्रेस सभापति शेरबहादुर देउवाले एमाले गरेको संसद बहिष्कार राष्ट्रहित विपरीत भएको बताउनु भएको छ। बखेडा रोकेर एमाले सहमतिमा नआए संशोधन प्रस्ताव पारित गरेर छाड्ने दावी सभापति देउवाले गर्नुभयो। उहाँले संसद चल्न नदिएर गतिरोध अन्त्य गर्न एमाले अग्रसर हुनुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, सुशील कोइरालासँगै बसेर एमाले हस्ताक्षर गर्ने अहिले होइन भनेर खोक्रो राष्ट्रवादको नारा लगाउन पाइँदैन। त्यति बेला गाँजा खाएर हस्ताक्षर गरेको हो कि विवेकले गरेको हो प्रस्ट्याउनुपर्छ। त्यस्तै तनहुको दमौलीमा आयोजित कार्यक्रममा कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधान संशोधन प्रस्ताव पारित भए नेपाली जनता भावनात्मक रूपमा एक हुने बताउनु भएको छ। हिमाल, पहाड र मधेसका जनता बीचको सम्बन्धलाई चिर्दै मेलमिलापतर्फ अघि बढ्न सबै दल एकमत हुनुपर्ने उहाँको भनाइ थियो। नेता पौडेलले विगतको तिक्ततालाई बिर्सने बेला आएको भन्दै एमाले संविधान संशोधनको विरोध गर्नुको औचित्य नभएको बताउनुभयो।
मलेसियामा रहेका विदेशी कामदारले अबदेखि लेभी तिर्नु नपर्ने भएको छ। मलेसियाका गृहमन्त्री अहमद जाहिद हमिदीले आज टेलिभिजनबाट सम्बोधन गर्दै सरकारले नियम ल्याएकाले कामदारले थप भार बेहोर्नु नपर्ने बताउनुभयो। उहाँको सो घोषणापछि मलेसियाका आप्रवासी श्रमिक खुसी भएका छन्। मलेसियामा कार्यरत नेपाली सहितका आप्रवासी श्रमिकले रोजगारी गरे बापत प्रति वर्ष 25,000 रुपैयाँ लेभी स्वरूप मलेसियन सरकारलाई तिर्दै आएका थिए। भोलिबाटै त्यहाँको रोजगारदाता कम्पनीले नै सरकारलाई तिर्नुपर्ने लेभी नयाँ व्यवस्था लागू भएपछि 5 वर्षदेखि श्रमिकबाट असुल्दै आएको रकम रोजगारदाताले नै बेहोर्नुपर्ने भएको हो। सो नियमपछि मलेसियामा रहेका 5 लाखभन्दा बढी नेपाली श्रमिक लाभान्वित हुने भएका छन्। मलेसिया सरकारले गत वर्ष आप्रवासी श्रमिकहरूको लेभी शुल्कमा दोब्बरले वृद्धि गरेको थियो। सन् 2009 अघिसम्म विदेशी कामदार स्वयंले मलेसिया सरकारलाई लेभी रकम तिर्नु पर्दथ्यो। त्यसपछि सोही वर्ष अप्रेलदेखि नीतिमा फेरबदल गर्दै रोजगारदाताले नै तिर्नुपर्ने नीति ल्याए। पछि सन् 2012 मे 1 देखि न्यूनतम पारिश्रमिक नीति लागू भएसँगै उसले पुनः कामदारले नै लेभी रकम बुझाउनु पर्ने भन्दै पुरानो नीति उल्ट्याएको थियो। यसरी पटक पटक लेभी नीति परिवर्तन भएर पछिल्लो पटक रोजगारदाताले नै तिर्नुपर्ने भएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान कार्यान्वयनका लागि सबै एकजुट हुनुको विकल्प नरहेको बताउनु भएको छ। गुरुङ समुदायको लोछार पर्वको अवसरमा पोखरामा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले दलबीचको एकता र संविधान कार्यान्वयनमा सबैलाई सहयोग गर्न अपील गर्नुभयो।
एकताका लागि त्याग आवश्यक भएको भन्दै संविधान कार्यान्वयनका लागि पनि त्यागको खाँचो उहाँले औँल्याउनुभयो। संविधान कार्यान्वयन गर्ने समयमा समेत मधेसी, थारू, आदिवासी जनजातिका समुदायले सोचेको जस्तो अधिकार नपाइएको भन्ने गुनासालाई सम्बोधन गर्न आफू प्रतिबद्ध रहेको उहाँले बताउनुभयो।
एमाले मधेस र पहाडको दूरी बढाउने काम गरेको उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले आरोप लगाउनु भएको छ। संविधान संशोधनमा बाधा पुर्याएको एमाले आफू सरकारमा हुँदा राष्ट्रवादी चरित्र देखाउने र अहिले विखण्डनको बाटो सृजना गरेको उहाँको भनाइ थियो। गोर्खा सदरमुकाममा आयोजित नवौं गोर्खा महोत्सवको समापनमा मन्त्री निधिले एमाले अध्यक्ष केपी ओलीले सत्ताबाट हट्नु परेको आवेशमा संविधान संशोधन गर्न नदिएको बताउनुभयो। संविधान जारी गर्ने बेला ओलीले समेत संशोधन गर्ने भनी हस्ताक्षर गरेको स्मरण गर्दै उहाँले आफू सरकारबाट बाहिर हुँदा कुरा फेरेर एमाले अज्ञानता र ईर्ष्यापूर्ण व्यवहार देखाएको आरोप लगाउनुभयो। महोत्सवमा नेपालकै पहिलो डोजर चालक महिला बोर्लाङ निवासी मुना घिमिरे श्रेष्ठ, जिल्लाकै पहिलो उद्यमी तुलसी प्रसाद देवकोटा लगायतलाई सम्मान गरिएको थियो। ब्रेकपछि बाँकी प्रसङ्ग। पश्चिमी वायुका कारण राजधानीका केही स्थानमा आज वर्षा भएको छ। अपराह्न त्रिभुवन विमानस्थल, धर्मस्थली तथा भक्तपुरको सिरुटार, बालकोट लगायतका क्षेत्रमा हल्का वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। ती स्थानमा 0.1 मिलिलिटर वर्षा भएको विभागका वरिष्ठ मौसमविद सुजन सुवेदीले जानकारी दिनुभयो। पश्चिमी वायुले गर्दा आज राति मुलुकको मध्य, पूर्वी र पश्चिमी भेगमा केही स्थानमा वर्षा हुन सक्ने अनुमान मौसमविदहरूले गरेका छन्। अबको 2 दिन मुलुकभर बादल लाग्ने र हल्का वर्षा हुने सम्भावना रहेको सुवेदीले बताउनुभयो।
रुकुमको पूर्वी क्षेत्रका 12 गाविस 4 महिनादेखि संचार सम्पर्कविहीन छन्। ल्यान्डलाइन सेवाको पहुँच बाहिर रहेका ती गाविसवासी मोबाइल सेवा समेत अवरुद्ध हुँदा संचारका लागि घण्टौं हिँड्न बाध्य छन्। टेलिफोन सेवा नभएका कारण स्थानीयवासीलाई सानो काममा पनि हैरानी खेप्नुपर्ने बाध्यता रहेको स्थानीयवासीले गुनासो गरेका छन्। मोराबाङ लेकमा रहेको फोनको टावर बिग्रिएको लामो समय भए पनि सम्बन्धित निकायले मर्मतमा खासै चासो दिएको छैन। नेपाल टेलिकमको जीएसएम टावर समेत बिग्रिएको छ। पटक पटक टावर राख्दै मोबाइल सेवा सञ्चालन गर्न नेपाल टेलिकमलाई आग्रह गरे पनि व्यवस्था भएको स्थानीयवासीले गुनासो गरेका छन्। नेपाल टेलिकम रुकुम शाखाका प्रमुख कृष्ण शर्माले टावरमा समस्या आएको बारे आफूहरूले माथि खबर गरेको तर प्राविधिक आउन ढिला भएकाले समस्या समाधान हुन नसकेको बताउनुभयो।
सिराहाबाट प्रहरीले लागू औषधि सहित दुईजनालाई पक्राउ गरेको छ। चन्द्रोध्यायपुर 7का शत्रुधन ठाकुर र ओखलढुङ्गा ज्यामिरे 5का लालबहादुर खड्कालाई लागू औषधसहित प्रहरीले गैराती पक्राउ गरेको हो। प्रहरीले उनीहरूको साथबाट 29 बोतल कोरेक्स र 98 थान नाइट्रोसन ट्याब्लेट बरामद गरेको छ। सिराहा चोहरुवा सडक खण्ड अन्तर्गत सिराहा नगरपालिका 11बाट पक्राउ परेका उनीहरूको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
कपिलवस्तु डायरीमा मनोज पौडेलको नमस्कार। बुद्ध जन्मस्थल लुम्बिनीमा 675 जनाको आँखाको मोतियाबिन्दुको शल्यक्रिया गरिएको छ। दिवंगत थाई राजा भूमिबल अदुल्यादेजको स्मृतिमा आयोजित 5 दिने निशुल्क आँखा उपचार शिविरमा नेपाली र थाई चिकित्सक टोलीले उपचार गरेका हुन्। थाई दूतावास काठमाडौँ र लुम्बिनी स्थित राजकीय थाई विहारद्वारा आयोजित शिविरमा रूपन्देही, कपिलवस्तु, नवलपरासी र भारतको सिद्धार्थनगर जिल्लाका बिरामीको आँखा शल्यक्रिया गरिएको थियो। शिविरमा शल्यक्रिया गर्न नपर्ने 3000को आँखा परीक्षण गरी निशुल्क औषधि पनि वितरण गरिएको थियो। पवित्र भूमि लुम्बिनी वन पुरै भिक्षुमय बनेको छ। भर्खर भिक्षु जीवनमा प्रवेश गरेकादेखि युवा, वयस्क र पाका उमेरका भिक्षु बिहानदेखि साँझसम्म पूजामा बसेका छन्। 10 दिन लामो विश्व शान्ति महापूजामा 5000 बढी भिक्षु भिक्षुणी सहभागी छन्। यस वर्ष 25औं शान्ति पूजा भएकाले विशेष रूपमा गरिएको छ। साक्यपा सम्प्रदायका सबैभन्दा ठूला गुरु साक्या टेन्जेन रिम्पोचेले पूजा गराइरहेका छन्। सबै प्राणीको दुःख निवारणको कामना गर्दै विश्व शान्तिका लागि पूजा भइरहेको आयोजक साक्या मुलुम फाउन्डेसनका अध्यक्ष डागा लामाले बताउनुभयो। तौलेवा काठमाडौँ रात्रि एसी बस सञ्चालनमा आएको छ। जिल्लाको पर्यटकीय विकासमा टेवा पुर्याउन बस सेवा सञ्चालनमा ल्याइएको हो। अत्यधिक सेवा सुविधा सहित न्यू सालिरा एसी रात्रि सेवा बस सुरु भएको हो। पर्यटकलाई निशुल्क पत्र पत्रिका, वाइफाई र पानी प्रदान गर्दै आरामदायक सिट र साउन्ड सिस्टम सहितको सेवा प्रदान गरिएको छ। दुर्घटना न्यूनीकरण गर्न जिल्लाका 3 ठाउँमा कन्भेक्स मिरर राखिएको छ। ट्राफिक प्रहरी कार्यालयले विभिन्न सङ्घ संस्थाको सहयोग लिएर मिरर जडान गरेको हो। पूर्व पश्चिम राजमार्ग स्थित शिवराज नगरपालिकाको चोरखोला, चुरैखोला र खरेन्द्रपुर घुम्तीमा मिरर राखिएको छ। ट्राफिक कार्यालय प्रमुख तथा निरीक्षक राजकुमार रावलले बढी जोखिमपूर्ण ठाउँमा जडान गरेको बताउनुभयो। हवस् त कपिलवस्तु डायरी आजलाई यति नै। मनोज पौडेललाई बिदा दिनुहोस्। नमस्कार।
मनोज पौडेलको कपिलवस्तु डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपालले भारतबाट भोलिदेखि थप 40 मेगावाट विद्युत आयात गर्दैछ। नेपालले भारतबाट हाल आयात गरिरहेको 80 मेगावाटका अतिरिक्त 40 मेगावाट समेत गरी 120 मेगावाट विद्युत धल्केवर मुजफ्फरपुर 400 केभी प्रसारण लाइनबाट आयात गर्ने भएको हो। हिजो साँझ ऊर्जा मन्त्री जनार्दन शर्मा तथा भारतीय ऊर्जा राज्यमन्त्री पीयूष गोयलबीच भएको टेलिफोन वार्ता मार्फत विद्युत आयात गर्ने कुरा तय भएको ऊर्जा मन्त्रालयका प्रवक्ता दिनेश घिमिरेले जानकारी दिनुभयो। यस्तै आगामी माघ 17 गतेदेखि सोही प्रसारण लाइनबाट थप 40 मेगावाट विद्युत समेत आयात गरिने भएको छ। यस्तै टनकपुर विद्युत बिन्दुबाट समेत थप 15 मेगावाट आयात गरिने र प्रसारण लाइन मर्मत सम्भारका लागि ERS tower भारतबाट खरिद गरिने सहमति भएको छ। सहमति सहितको विद्युत आयातपछि नेपालले भारतबाट आयात गर्ने विद्युतको परिमाण करिब 380 मेगावाट पुग्नेछ।
पर्यटन बोर्डले अंग्रेजी नयाँ वर्ष 2017लाई भिजिट नेपाल युरोप वर्षको रूपमा मनाउने भएको छ। बोर्डको 18औं वार्षिक उत्सवका अवसरमा राजधानीमा आयोजित पत्रकार सम्मेलनमा बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले सन् 2017मा नेपालको पर्यटन व्यवसाय अघिल्लो वर्षको तुलनामा 30 देखि 40% बढाउने लक्ष्य राखेको बताउनुभयो। कार्यक्रममा बोर्डका अध्यक्ष शङ्कर प्रसाद अधिकारीले पर्यटक संख्या वृद्धिको लक्ष्य पूरा गर्नका लागि सरकारले हवाई उड्डयनको संरचनात्मक साथै आर्थिक व्यवस्थापनमा समेत ध्यान दिनुपर्ने बताउनुभयो। सन् 2014मा बोर्डले Ireland, Belgium, Russia, Netherlands, Spain र डेनमार्क लगायत युरोपेली विदेशमा भिजिट नेपाल युरोप अभियान चलाउने तयारी गरेको छ।
यो साता सुन 1000 रुपैयाँले महँगो भएको छ। लगातार सस्तो भएको सुन अन्तर्राष्ट्रिय बजारमा महँगो भएपछि नेपालमा त्यसको असर परेको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। साताको पहिलो दिन प्रति तोला 52,000 रुपैयाँमा किनबेच भएको सुन अन्तिम दिन हिजो 53,000 रुपैयाँमा पुग्यो। यस्तै चाँदी पनि साताभरमा प्रति तोला 15 रुपैयाँले महँगो भई 765 रुपैयाँमा पुगेको महासंघका सचिव किरण भाइ बज्राचार्यले जानकारी दिनुभयो।
अब खेल प्रसङ्ग। रम्पम झापा 11 दोस्रो काँकडभिट्टा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। उद्घाटन खेलमा आज हिमालयन शेर्पा क्लबलाई पेनाल्टी सुटआउटमा 5-3 गोल अन्तरले हराउँदै झापा 11 अन्तिम चारमा पुगेको हो। निर्धारित समय 2-2 को बराबरीमा सकेपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट लिएको थियो। 37औं मिनटमा पूजन उपरकोटीको गोल मार्फत झापाले अग्रता बनाए पनि 62औं मिनटमा हेमन गुरुङले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। 64औं मिनटमा झापा 11ले आफ्नै पोस्टमा गोल गरेपछि हिमालयन शेर्पाले 2-1 अग्रता बनाएको थियो। खेलको 88औं मिनटमा योगेश गुरुङले गोल गर्दै झापालाई खेलमा फर्काए। त्यसपछि दुवै टोलीबाट कुनै गोल हुन सकेन र खेलको निर्णय पेनाल्टी सुटआउटबाट लिएको थियो। प्रतियोगितामा भोलि भारतको ब्लू आर्मी सिलोङ र आयोजक काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर बीच प्रतिस्पर्धा हुनेछ। उता साइनो स्पोर्टिङ क्लब मोरङलाई पराजित गर्दै Karnansingh Sona memorial club Taplejung Phalgunanda gold कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पाँचथरको फिदिममा आज भएको खेलमा डिफेन्डिङ च्याम्पियन ताप्लेजुङले मोरङलाई 1-0 गोल अन्तरले पराजित गर्दै अन्तिम 8मा स्थान बनाएको हो। दोस्रो हाफको 16औं मिनटमा ग्लिसन कन्दङबाले गरेको गोल ताप्लेजुङको जितमा निर्णायक बन्यो। फिदिम स्पोर्टिङ क्लबको आयोजनामा जारी प्रतियोगितामा नेपाल, भारत र भुटानका 10 टिम सहभागी छन्।
सहारा क्लब पोखराले हेटौँडामा जारी दोस्रो टुबग हेटौँडा अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप फुटबल प्रतियोगितामा विजयी सुरुवात गरेको छ। आज सम्पन्न खेलमा नेपाल पुलिसलाई 2-0 गोल अन्तरले पराजित गर्दै सहाराले अघिल्लो चरणमा स्थान बनाएको हो। खेलको 28औं मिनेटमा कप्तान उत्तम गुरुङले गोल गर्दै खेल सहारालाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 84औं मिनेटमा शिव सुवेदीले गोल गर्दै सहाराको जित सुनिश्चित गरे। प्रतियोगिता अन्तर्गत भोलि मनाङ मर्स्याङदी र एपीएफ बीच प्रतिस्पर्धा हुनेछ।
अवश्य साथै अहिले कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।